सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्न सिफारिस गरेको छ। बिहिबार उपसमितिले समितिलाई अध्ययन प्रतिवेदन बुझाउँदै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक, सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी राष्ट्रिय मापदण्ड तर्जुमा गर्नका लागि सरकारलाई निर्देशन दिन सिफारिस गरेको हो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवनस्तर बिताउँदै आएको देखिएकाले उपसमितिले उनीहरूमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुनी कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिन सुझाव पनि दिइएको उपसमिति संयोजक प्रदीप यादवले बताउनुभयो। त्यस्तै गलत कार्ययोजना तर्जुमा गरी वन विनाशमा सघाउने परामर्शदाताहरूलाई पहिचान गरी कालो सूचीमा राख्न पनि सुझाव दिइएको उपसमिति संयोजक यादवले जानकारी दिनुभयो।
स्वीकृति प्राप्त गरेको निश्चित वन क्षेत्रमा सरपट कटान गरिए वापत वातावरण संरक्षण नियमावली 2077 र स्वीकृति वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन एवं वातावरणीय व्यवस्थापन योजना बमोजिम क्षतिपूर्तिको रूपमा वृक्षारोपण गरी वन हुर्काउने कुरामा सुनिश्चितता गर्नुपर्ने कुरा सम्बन्धित कार्यविधिहरूमा उल्लेख गर्न र क्षयकरण भएमा वन क्षेत्रहरूमा वृक्षारोपण र संरक्षणमुखी काम गरी हुर्काएको मानव निर्मित वनमा मात्र उपयुक्त वन सम्बन्ध प्रणाली सिल्भिकल्चर सिस्टम अवलोकन गर्न दिगो वन व्यवस्थापन मापदण्डमा।
वैज्ञानिक वन व्यवस्थापन अध्ययन उपसमितिको बैठकमा उपसमिति सदस्य प्रेम आलेले उपसमितिले दिएको सुझावमाथि छिटो छलफल गरी सरकारलाई आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो। देशका विभिन्न स्थानमा वन विनाशका कामहरू तीव्र रूपले भइरहेकाले यसलाई रोक्न तत्काल सरकारको ध्यानाकर्षण गराउनु पर्ने उहाँले बताउनुभयो।
जुन हामीले छानबिन उपसमिति गठन भएर प्रतिवेदन आज प्रस्तुत गरेका छौँ, यही अनुसार अब यसलाई धेरै लिङ्गरिङ नगरौँ, 2-3 दिनमा बैठक राखेर प्रतिवेदन कहाँ सच्याउनु पर्ने, कहाँ काटछाट गर्नुपर्ने त्यो पनि गरौँ। सबैको हात हातमा प्रतिवेदनहरू छँदैछ, यसलाई लिङ्गरिङ गऱ्यौँ भने अघि पनि त्यहाँ चाहिँ हामीले प्रेजेन्टेसन गर्दाखेरि थुप्रै चाहिने ठाउँमा चाहिँ बढी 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 रुख काटेको छ। आज नागरिक पत्रिका हामी देख्न सक्छौँ, त्यहाँ चाहिने प्रमाणहरू नष्ट गर्नको लागि डोजर लगाएर त्यहाँ चाहिने रुखका ठुटाहरू चाहिने हटाउने कामहरू भइराखेको छ।
वैज्ञानिक वन व्यवस्थापन अध्ययन उपसमितिले चुरे क्षेत्रको संरक्षणका लागि वार्षिक 1 अर्ब 55 करोड विनियोजन हुँदै आए पनि सो क्षेत्रको व्यवस्थापनमा गम्भीर चुनौती सिर्जना भएको ठहर गरेको छ। त्यस्तै वन पैदावारमा जीवन निर्भर रहेका समुदायलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा वन पैदावारमाथिको पहुँचबाट वञ्चित गरिएको उपसमितिको ठहर छ।